त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको निर्णायक खेलमा नेपाल घरेलु टोली स्कटल्याण्डसँग 34 रनले पराजित भएको छ। नेपालले जितका लागि 194 रनको लक्ष्य पाएकोमा 18.5 ओभरमै 159 रन बनाएर अल आउट भएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 34, रोहित पौडेलले 27, आरिफ शेखले 24 तथा भीम सार्कीले 12 रनको योगदान दिए। यसैगरी रूपेश सिंहले सर्वाधिक रन बनाए पनि टोलीलाई जिताउन भने सकेनन्। स्कटल्याण्डको टिटुट रङ्गशालामा नेपाली समयअनुसार शुक्रबार राति सम्पन्न खेलमा यसअघि टस जितेर पहिला ब्याटिङको निर्णय गरेको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 193 रनको योगफल बनाएको थियो। स्कटल्याण्डका ओपनर जर्ज मुन्सेले अर्धशतकीय पारी खेले। उनले 39 बलमा 5 चौका र 6 छक्कासहित सर्वाधिक 78 रन बनाए। त्यस्तै ब्रेन्डन म्याकुमुलनले 30 बलमा 4 चौका र 1 छक्कासहित 42 रनको योगदान गरे। यसबाहेक अलराउन्डर माइकल लिक्सले 26 र विकेट किपर म्याथ्यू क्रसले 17 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 2 विकेट लिए भने रूपेश सिंह, सन्दीप लामिछाने र ललित राजवंशीले समान 1-1 विकेट हात पारे। हारसँगै खेलबाट सिरिज जित्ने नेपालको सपना चकनाचुर भएको छ। आजको खेलमा विजयी स्कटल्याण्डले नै सिरिज जितेको छ।